저도 저기 장남라 정주 번도다는 겹수지 더기 성기비 성게 돌아 편지 성게 루 पराशो 심지 탐제 대화당 대위기당 대마교시 동알당 동알기당 타와교시 동알메비 대화 담바당 미타교시 ngering 사당이당 타위 당연 셈마발라 셈랍도 내버 교지. म गुरुको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन्, सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन्, सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन्, सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समताभावमा रहिरहन्। टसिदेले म एनबी टेलिभिजनको यो कुन्जाङलामी सालोङ सर्वोत्तम गुरुको उपदेशको वाचन गर्ने श्रृङ्खलाको आज 72औं श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। र यो अहिलेको यो कुन्जाङलामी सालोङ सर्वोत्तम गुरुको उपदेशको बोधिचित उत्पादका पाठहरू वाचन भइरहेको छ। बोधिचित उत्पादमा प्राणीदिन अथवा बोधिचित उत्पाद गर्छौँ भने सोच्ने सोचाइको अथवा तायरको बोधिचित र साँच्चीकै अभ्यासै गर्ने प्रस्थान बोधिचित भनिन्छ। त्यो बोधिचितको दुईटा अभ्यासमध्ये अहिले यहाँ वाचन भएको साँच्चीकै प्रस्थान बोधिचित अथवा साँच्चीकै अभ्यासमै लाग्ने बोधिचित कसरी गर्ने भन्नेमा 6 पारमिताको बारेमा यहाँ व्याख्या छ। 6 पारमिता मध्ये दान पारमिता, शील पारमिता, शान्ति पारमिता को वाचन गरेर सिद्धिसक्यो। अनि अहिले म यहाँ चाहिँ वीर्य अथवा मेहनत पारमिताको बारेमा यहाँ व्याख्या गर्न गइरहेको छु। वीर्य मेहनत पारमिता। वीर्यको सार तत्त्व पुण्यको अभ्यास गरिरहँदा एक प्रकारको आन्तरिक सुखको महसुस हुनु हो, यो बाहिरी होइन। वीर्यलाई तीन प्रकारले वर्गीकरण गरेको छ। कवच जस्तो वीर्य, कार्य व्यवहारमा वीर्य र कहिले पनि सन्तुष्ट नहुने वीर्य। वीर्य भनेको मेहनत हो, यो संस्कृत शब्दबाट। सर्वप्रथम मानसिक कल्पना गर्नु कवच जस्तो वीर्य हो। तपाईको सङ्कल्प कार्य साँच्चीकै कार्यान्वयन गर्ने कार्य अथवा व्यवहारमा वीर्य हुनु हो। अध्ययन अथवा श्रवण, चिन्तन र भावना मार्फत तपाईले कुशल मूललाई कसरी कार्यान्वयन गरिरहनु भएको छ त्यसमा कहिल्यै पनि सन्तुष्ट नहुनु, कहिल्यै पनि सन्तुष्ट नहुने वीर्य हो। समुद्रले आफूसँग पर्याप्त पानी छ भनेर कहिल्यै पनि नसोधे जस्तै कहिल्यै पनि नसोच्नुहोस् कि तपाईको पुण्यको सञ्चय पर्याप्त छ। जबसम्म तपाई बुद्धत्व प्राप्त गर्नुहुन्न, तपाईले जतिसुकै धर्महरू श्रवण गरेको किन नहोस् अथवा जतिसुकै अभ्यास गरेको किन नहोस्, कहिल्यै पनि सन्तुष्ट हुनुहुँदैन। कागज जस्तो वीर्य। विगतका महान सिद्धहरू, बुद्ध र बोधिसत्वहरूको जीवनीहरू र उहाँहरूको गतिविधिहरू र धर्मको लागि सामना गरेको कठिनाइहरूको कथाहरू सुनेर नसोच्नुहोस् कि उहाँहरूले मात्र यी चिजहरू गर्न सके, किनभने उहाँहरू पहिले नै बुद्धहरू र बोधिसत्वहरू थिए र तपाईसँग भने त्यो क्षमता छैन। त्यसरी कहिले नसोच्नुहोस्। आफ्नो कार्यहरूको कारणले गर्दा सिद्धि प्राप्त गरे। याद गर्नुहोस् कि तपाईँ उहाँको अनुयायी हुनुहुन्छ र तपाईले राम्रै गर्न नसके तापनि गरे जस्तै गर्नै पर्दछ, उहाँहरूको पछि उहाँहरूको कदम पछ्याउनै पर्दछ। यदि त्यस्तो साधकलाई पनि त्यस्तो दृढता आवश्यकता पर्यो भने हामी जस्ता मानिसहरू जो पाप कर्मले भरिएको छ र जो अनादिकालदेखि अथवा सुरुवात नै नभएको समयदेखि भनेको नै धर्ममा तालिम प्राप्त छैनन् भने कसरी यी गुणहरू चाहिँदैनन् र?
अहिले तपाईले एक मानव शरीरको स्वतन्त्रताहरू र लाभहरू प्राप्त गर्नुभएको छ, एक साँचो गुरुलाई भेट्नुभएको छ र ती गम्भीर उपदेशहरू ग्रहण गर्नुभएको छ। यो समयमा तपाईसँग पूर्णता विशुद्ध धर्म सही तरिकाले अभ्यास गर्ने अवसर छ। यसरी सोचेर कठिनाइहरू स्वीकार गरी कुनै पनि बोझ सहेर तपाईको शरीर र प्राणको जोखिम लिएर आफ्नो मासु र रगतको वास्ता नगरी त्यस्तो गर्नलाई सम्पूर्ण हृदयबाट नै सङ्कल्प गर्नुपर्दछ। यो कवच जस्तो वीर्य हो। अब कार्यमा अथवा व्यवहारमा नै वीर्य, व्यवहारमा नै कसरी मेहनत गर्ने धर्मको लागि भन्ने कुरा यहाँबाट व्याख्या गरिन्छ। यद्यपि तपाईले धर्म अध्ययन र अभ्यास गर्ने सोच राखे पनि जब यसलाई भोलि अथवा अर्को दिनको लागि साँच्नुहुन्छ भने मानव जुनीको ती दिनहरू समाप्त भइसक्नेछन्। तपाईको मानव जीवनमा अभ्यास गर्न चाहेर पनि त्यो अनुसार त्यो अवसर खेर फाल्नु पर्दछ। धर्म अभ्यास हाम्रो भविष्यको जुनीहरूको लागि हो। यो जुनीको लागि उत्तम खाना, कपडाहरू र जिउने अवस्थाहरूको लागि होइन। हामीले हाम्रो वर्तमान परिस्थितिलाई सन्तोषजनक मान्नु पर्दछ। भविष्यको जुनीहरूको समय अवधि यो जुनीभन्दा लामो हुन्छ। तसर्थ हाम्रो भविष्यको अवस्थाहरू सुधार गर्न खोज्नै पर्दछ। यसो गर्नको लागि साँचो धर्मको अभ्यास गर्नु एक मात्र उपाय हुन्। यो जुनीमा धन सम्पत्ति सङ्ग्रह गरेर उच्च पद प्राप्त गरेर धेरैजना चेला वा सार्थक भेला गरेर भविष्यको जुनीमा यिनीहरू कुनैले पनि हामीले हित गर्दैनन्। हाम्रो वर्तमान जीवन सीमित छ, 80 अथवा 90 वर्षसम्म होला। त्यो भविष्य भनेको चाहिँ जीवन पछिको जीवन अर्थात् पुनर्जन्म हो। एक असीमित अवधि जसलाई महिनाहरू र वर्षहरू गणना गर्न सकिँदैन। हामीले भविष्यको लागि अभ्यास गर्नै पर्दछ भनेर महसुस गर्छौँ, तर स्वयंलाई लौकिक गतिविधिहरूले व्यवधान गरिरहेका पाउँछौँ। हाम्रो लौकिक कार्य पुरा गर्न धर्म अभ्यासलाई भोलिसम्मका लागि स्थगित गर्दछौँ। फेरि जब भोलि आउँछ सोच्छौँ कि हामीसँग समय छैन र अर्को दिनको लागि सार्दछौँ। यो वर्ष होइन तर अर्को वर्ष, र यस प्रकारले हाम्रो जीवन समाप्त नहुन्जेलसम्म धर्म अभ्यासलाई स्थगित गरिरहन्छौँ। यसलाई हामीले त्याग्नै पर्दछ। ड्रुकप्यामा कर्पो भन्नुहुन्थ्यो, मानवको जुनी वधशालामा गएको एक जनावरको जस्तै हो। हरेक सेकेन्ड बित्दासँगै मृत्यु पनि नजिक नजिक आइपुग्दछ। आजबाट भोलिसम्मको लागि सजिलै थाँती राखेर कस्तो दुःखद। त्यस्तो विलाप तपाईँको अन्तिम शय्यामा एक वधशालामा जब एउटा जनावर मारेको हुन्छ, ती अरूहरू जनावरको मृत्युको जन नजिक आउँदछन्। मृत्यु क्षण क्षणमा आइपुग्दछ। यो हाम्रो लागि पनि सत्य छ। हरेक दिन बित्दछ, हामी मृत्युको नजिक हुन्छौँ। एक दिन, एक महिना, एक वर्ष हमेसा मृत्युको नजिक आउँछौँ। तपाईँको अभ्यासलाई एक दिनबाट अर्को दिनमा थाँती नराख्नुहोस् अथवा आफ्नो मृत्यु शय्यामा रोएर समाप्त हुनेछ। यदि आज अभ्यास गर्ने सोच्दै हुनुहुन्छ भने आज नै अभ्यास गर्नुहोस्। एक क्षणको लागि पनि धर्म अभ्यास स्थगित नगर्नुहोस्। कसैको काखमा एक सर्प भएको कायर जस्तो अथवा केश आगोमा जलिरहेको एक सुन्दर महिला जस्तो बन्नुहोस्। सबै लौकिक गतिविधिहरू छाडेर तत्कालै धर्म अभ्यासमा प्रयत्नशील बन्नुहोस्, अन्यथा कहिल्यै पनि समय पाउनुहुने छैन। लौकिक गतिविधिहरू कदापि समाप्त हुँदैनन्। पानी माथिको लहर जस्तो एकले अर्कोलाई पछ्याइरहन्छन्। केवल त्यति बेला समाप्त हुनेछन् जब तपाईले निश्चित रूपमा तिनीहरूलाई रोक्ने निर्णय गर्नुहुन्छ। सर्वज्ञ लोङछेन्पा भन्नुहुन्छ, लौकिक गतिविधिहरू हामी नमरुन्जेलसम्म समाप्त हुँदैनन्, तर यो समाप्त हुन्छन् जब हामी यसलाई स्थगित गर्छौँ। यसको स्वभाव जस्तो छ र यो पनि गतिविधिहरू केटाकेटीहरूको खेल जस्तै हुन्। तिनीहरूले खेलेर समाप्त गर्दैनन्, यसलाई रोकेर समाप्त गर्दछन्। यसरी जब तपाईसँग धर्म अभ्यास गर्ने चाहना हुन्छ, तपाईले आफैलाई अनित्यको चिन्तनसहित प्रोत्साहित गर्नुहोस् र एक क्षणको लागि पनि अल्छीपन अथवा विलम्ब आल्याङ टाल्याङको अधीनमा नपार्नुहोस्। तत्कालै अभ्यास गर्न थाल्नुहोस्। यो साहस अथवा उत्साह प्रिय हो। कहिल्यै पनि सन्तुष्ट नहुने अथवा असन्तुष्टको वीर्य, त्यो मेहनत। जब तपाईले केही समय एकान्तवास बस्नुभएको छ, थोरै उत्पन्न र सम्पन्न क्रमको अभ्यास, थोरै प्रार्थनाहरू पाठ अथवा केही पुण्य कर्महरू सम्पन्न गर्नुभएको छ भने त्यतिले मात्र सन्तुष्ट नबन्नुहोस्। तपाईको जीवनकालभरि अभ्यास गर्ने सङ्कल्प अथवा प्रतिज्ञा गर्नुहोस्। एक ठुलो नदीको बहाव जस्तो जबसम्म सम्यक बुद्धको भूमिमा पुग्नुहुन्न, वीर्य निरन्तर गरिनु पर्दछ र प्रबल हुनुपर्दछ। विगतबाट महासिद्धहरूले भन्नुभएको छ कि धर्म अभ्यास भनेको घाँस खाइरहेको एक याक अथवा गाई जस्तो हुनुपर्दछ। एक बोका याकले घाँसको एक जुप्प चबाउने बित्तिकै यसको आँखा अर्कोमा पर्दछ। त्यस्तै गरी जब एउटा धर्म अभ्यासमा संलग्न होइन्छ, दिमागमा अभ्यासको लागि योजना बनाउनु पर्छ, त्यो सकिन बित्तिकै अर्को गर्नुपर्छ। कहिल्यै पनि त्रिद्वारलाई भनेको मन, वचन र कर्मलाई अल्छी हुन नदिई अथवा एक क्षणको लागि भए पनि धर्मबाट टाढा जान नदिई प्रत्येक दिन धर्ममा ठुलो प्रयत्न गर्नलाई प्रयत्न गर्नुहोस्। विद्याधर जिग्मे लिङ्बा भन्नुहुन्छ, जसै कोही मृत्युको नजिक पुग्दछ, यदि उसको पुण्य अभ्यास गर्ने दृढता वृद्धि गर्ने खालको छ भने यो एक अभ्यासीको सङ्केत हो जसलाई तुषारोले नष्ट गरिसकेको छैन। आजकल ठुलो ध्यानीहरू अथवा असल लामाहरूको रूपमा ख्याति कमाएका मानिसलाई अरूहरूले भन्ने गर्दछन्, तपाईले ढोकहरू गर्न, प्रार्थनाहरू पाठ गर्न अथवा पुण्य र प्रज्ञा सञ्चय गर्न, क्लेशहरू परिशुद्ध गर्न अरू कुनै जरुरी छैन। सोही विश्वास गर्न थाल्दछन् कि तिनीहरू सिद्ध हुन् र यी अभ्यासहरू आवश्यक छैनन्। अतुलनीय ठाकुर रिम्पोछेले भन्नुभएको थियो, तपाईले अभ्यास गर्न आवश्यक छैन भनेर सोच्नु चाहिँ निश्चित सङ्केत हो कि तपाईलाई अभ्यास जरुरी छ। भारतीय सिद्ध दीपङ्कर, अतिशको अर्को नाम चाहिँ दीपङ्कर हो। उहाँले प्रत्येक दिन छाछा बनाउने प्रयत्न गरिरहनुहुन्थ्यो, जसले गर्दा हात माटोले ढाकिएको हुन्थ्यो। उहाँको अतुला अनुयायीले भने, तपाईँ जस्तो एक महान लामा माटोसँग काम गरिरहनु भएकोमा मानिसहरू शङ्कास्पद छन् र यो तपाईँको लागि गाह्रो पनि छ, कृपया हजुरको लागि बनाउन हामीलाई आज्ञा दिनुहोस् भनेर माटोको त्यो छाछा माटोको चाहिँ त्यो छापेर चाहिँ मूर्ति बनाउने, छोर्तेन बनाउनलाई छाछा भनिन्छ। तपाईँहरू के भनिरहनु भएको छ? उहाँले जवाब दिनुभयो, के तपाईँहरू मेरो लागि खाना पनि खाइदिनुहुन्छ? यो कथाले त्यो बुँदा स्पष्ट पार्दछ कि पुण्य सञ्चय गर्नका लागि धर्म अभ्यास आफैले गर्नुपर्दछ। जबसम्म सम्यक सम्बुद्ध बनिँदैन, तपाईसँग आफै पनि शुद्धिकरण गरिनुपर्ने अतीतका पाप कर्महरू र क्लेशहरू हुन्छन् र अझै पनि धेरैभन्दा धेरै कुशल गुणहरू प्राप्त गर्न जरुरी छ। तपाईँको धर्म अभ्यासलाई फुर्सदमा र केवल यदा कदा गरिने केही चिज बन्न अनुमति नदिनुहोस्। तपाईँले कहिल्यै पनि सन्तुष्ट नबनी धर्म अभ्यास गर्नलाई प्रयत्न गर्नै पर्दछ। साधारणतया तपाईँले बुद्धत्व प्राप्त गर्ने वा नगर्ने तपाईँको वीर्यमा मात्र निर्भर हुन्छ। तीन प्रकारको वीर्यहरूमा प्रयत्नरत भइरहनु अत्यन्तै महत्त्वपूर्ण छ। कोही सच्चा अथवा बुद्धि विवेक भएको तर निम्न स्तरको वीर्य छ भने निम्न स्तरको अभ्यासी बन्नेछ।
जबकि निम्न स्तरको बुद्धि भएको तर उच्चतम तहको वीर्य भएको चाहिँ एक अलौकिक अभ्यासी बन्नेछ। यदि वीर्य पूर्णतया अभाव छ भने अन्य सकारात्मक गुणहरू भए तापनि कुनै फाइदा हुने छैन। सर्वज्ञ जिग्मे लिङ्बाले भन्नुभएको जस्तै वीर्यको अभाव भएको एक व्यक्तिको लागि बुद्धि, विवेक, शक्ति, सम्पत्ति र सामर्थ्यले कति पनि मद्दत गर्न सक्दैन। ऊ एक नौका चालक जस्तो हो जसको डुङ्गा खेवाउने डाँडोको अभाव हुन्छ। सबै काल र परिस्थितिहरूमा जे खानुहुन्छ त्यसलाई नियन्त्रण गर्नुहोस्, निन्द्रा सन्तुलित राख्नुहोस् र तपाईँको सम्प्रजान्य व्यवस्थित गर्नुहोस्। वीर्य धर्मको वीर्य धर्मको फल हुनुपर्दछ। एक उत्तम धनु जस्तो हुनुहोस्, न त धेरै कसिएको न त अत्याधिक खुक्लो नै। केवल कहिलेकाहीँ समय भएको बेलामा मात्र धर्म अभ्यास गर्नले तपाईँलाई कहीँ पनि पुर्याउँदैन। भन्नुहोला धर्म अभ्यासमा निरन्तरता लागिरहनु पर्दछ भन्नुभएको हो। अनादिकालदेखि बिना आराम हामीले अकुशलता अथवा पाप सञ्चय गरिरहेको हुनाले यो अकुशलतालाई आराम बिना नै परिशुद्ध गर्नु आवश्यक छ। यो ठुलो अकुशलतालाई परिशुद्ध गर्नको लागि ठुलो वीर्य अथवा मेहनत चाहिन्छ। हामीले निरन्तर अभ्यास गर्नुपर्दछ। केही दिन अभ्यास गर्ने र अन्य दिनहरूमा आराम गरेर बुद्धत्वको फल प्राप्त गर्न सकिँदैन। हामीले बगिरहेको नदीको अविरलतासँगै मेहनतका साथ अभ्यास गर्नै पर्छ। किनभने हामीले अरू लोकको दुःख नदेखे पनि विभिन्न जनावरहरूको दुःख मात्र हेऱ्यो भने पनि हामी ती दुःखहरूबाट पार हुनको लागि, अनन्त कल्पसम्मको दुःखबाट पार हुनको लागि धर्म अभ्यास गर्नै पर्दछ। नत्र भनेको हामी अरू त होइन, हामीले देखिने जनावरकै दुःखहरू हेरौँ न, किरापतङ्गाहरूको, खसी बोकाहरूको, जुनसुकै जनावरको हेऱ्यो भने उनीहरू महापीडामा छन्। हो, त्यसबाट कल्पौँ कल्पसम्म कहिल्यै पनि निस्किन नसक्ने त्यो पीडाबाट निस्किनको लागि आज धर्म गर्नलाई मेहनत गर्नै पर्छ। अहिलेको थोरै केही वर्षको मेहनतले ती सबैबाट मुक्त हुन सक्ने सम्भावना पुरापुर रहेको छ। समाधि अथवा ध्यान पारमिता। अब यहाँबाट अर्को पारमिता समाधि पारमिता। समाधिको सार तत्त्व भनेको एकाग्रचित्त रहिरहनु हो। चाहे उत्पन्न क्रमको अभ्यास गरेको होस् अथवा सम्पन्न क्रमको अभ्यासको वस्तुमा केन्द्रित एकाग्र चित्त भएर रहिरहनुहोस्, समाधि दुवै हुन्। विशेषतः यदि समाधि केन्द्र रहित मूल खण्डको परम अभ्यासद्वारा परिवृत सम्मिलित गरेको छ भने यो वास्तविक समाधि ध्यान पारमिता भन्दछ। अविकल्प मूल खण्डद्वारा परिवृत नगरिएको भए तापनि यसलाई तयारी क्रमको बोधिचित उत्पाद र परिणामले परिवृत अथवा सम्मिलित गरिएको हुनुपर्दछ। यसलाई पनि पारमिता भन्न सकिन्छ, तर यो साँचो पारमिता चाहिँ होइन। अगाडि मैले व्याख्या गरेको जस्तै साँच्चीकै आधिकारिक पारमिता मात्र गर्न सक्नेछन् जसले आर्यभूमि प्राप्त गरिसकेका छन्। त्यस प्रकारको समाधि ध्यान चिन्तन चित्त सन्तानहरूमा उत्पन्न गर्नका लागि हामीले लौकिक गतिविधिहरूको कोलाहल अथवा व्यवधानहरू परित्याग गर्नै पर्दछ। यसको अर्थ धेरै मानिसहरूको बीचमा नहुनु हुन् अथवा नहुनुहुन्छ, किनभने यसले व्यवधान वृद्धि गर्दछ। व्यवधान अथवा बाधा समाधिको विपरीत हो। जबसम्म तपाईँले त्यस्तो लौकिक अथवा सांसारिक उत्तेजना र व्यवधान परित्याग गर्नुहुन्न, चित्त सन्तानमा अथवा मनमा समाधि अथवा ध्यान कहिल्यै उत्पन्न हुने छैन। समाधि विकास गर्नको लागि सकारात्मक परिस्थिति एकान्तवासमा एक्लै रहनु हो। यसरी निर्जन स्थानमा निर्भर हुनै पर्दछ र समाधिको ती पक्ष स्वतःस्फूर्त आउनेछ। व्यवधानहरू त्याग्ने अथवा त्यो बाधाहरू त्याग्ने। उसको शरीर धेरै मानिसहरू र गतिविधिहरूको लौकिक कोलाहलबाट पृथक अथवा अलग गरिनु पर्दछ र चित्त व्यवधानबाट अलग गरिनु पर्दछ। व्यवधान भन्नाले 8वटा लौकिक अथवा सांसारिक सरोकारहरू र लौकिक गतिविधिहरूको बारेमा संलग्न हुनु र विचार गर्नु भन्ने बुझिन्छ। काम धातुमा अथवा यो इच्छा रहेको, इच्छा गर्ने, इच्छा चाहने त्यो धातुमा भनेको व्याकुल चित्त मुख्यतया दुईवटा स्रोतहरूबाट उत्पन्न हुन्छन्। एउटा हाम्रो आफन्तजनहरूप्रतिको आसक्ति र अर्को पुरुष अथवा महिला जस्ता विपरीत लिङ्गीहरूप्रतिको आसक्ति हो। नातेदारहरू र विपरीत लिङ्गीको सदस्यहरूको वास्तविक स्वभाव बुझेर तिनीहरूद्वारा व्यवधान गरिनलाई परित्याग गर्नै पर्दछ। यो पुस्तकले प्रथमतः नातेदारहरूबाट हुने व्यवधान कसरी परित्याग अथवा हटाउने गर्ने भन्ने व्याख्या गर्दछ। जोसुकै सँगै भेटेको छ ती छुट्नेछन्। यो मिश्रित धर्म अथवा वस्तुहरूको सार हो। त्यहाँ कुनै पनि मिश्रित वस्तु छैनन् जो कहिल्यै छुट्ने छैनन्। मिश्रित वस्तुहरूको बिछोड स्वाभाविक हो अथवा कुनै पनि जब दुई चिज मिल्दछ त्यसपछि बिछोड हुन्छ भन्न खोजेको। उदाहरणको लागि जहाँ आगो हुन्छ त्यहाँ ताप हुन्छ, कुनै आगो ताप बिनाको हुँदैन। त्यस्तै प्रकारले त्यहाँ कुनै पनि बेला बिना बिछोड छैन। यो प्राकृतिक हो। त्यो छुटिने र बेला हुने स्वयंबाट आउँदछ। यो जुनीमा आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, लग्न स्वास्नीहरू, मित्रजनहरू र नातेदारहरूप्रति हामीसँग बलियो आसक्ति र प्रेम हुन्छ। तिनीहरूबाट छुट्टिन चाहँदैनौँ। यस प्रकारको बलियो आसक्ति र प्रेम त्रुटि हो। आसक्तिको अलावा हामी सँगै रहन सक्दैनौँ। चाँडै अथवा ढिलो छुट्टिनु पर्ने अपरिहार्यता हुन्छ। आफन्तजनहरूबाट मात्र छुट्टिने छैनौँ। जन्ममा प्राप्त गरेको शरीरको मासु र हड्डीहरू पनि मृत्युको समयमा छुट्टिनेछन्। शरीर र हड्डीहरू हामी जन्मिँदा सँगै आइपुगेका थिए र जब हामी मर्छौँ तिनीहरू छुट्टिनेछन्। परिवार र नातेदारहरू अलग अलग समय अवधिमा सँगै आएका थिए र तिनीहरू अलग अलग काल अवधिमा छुट्टिनेछन्। यो अनित्य हो। हामी सँगै रहिरहन सक्दैनौँ अथवा हामी सधैँ सँगै रहिरहन सक्दैनौँ। हामी तिनीहरूप्रति आसक्त हुनु हुँदैन। आसक्त हुनु हाम्रो गल्ती हो। तपाईँ स्वयंलाई सोध्नुहोस्, अनित्य मित्रहरू र नातेदारहरूसँग आसक्ति हुनुको के अर्थ हुन्छ र? यस प्रकारले सोचेर हमेसा एक्लै रहनुहोस्। नातेदारहरू, परिवारजन र मित्रहरू समाधिको लागि अकुशल अथवा नकारात्मक परिस्थितिहरू हुन्। रेपा सिवाओ भन्नुहुन्छ, स्वयं एक्लै बुद्धत्वको स्थिति हो। सौहार्दपूर्ण धर्म मित्रहरूले आफ्नो अभ्यासलाई मद्दत गर्दछन्, तर 3 वा 4 जना भन्दा बढीले आसक्ति र घृणा ल्याउँदछन्। त्यसकारण म एकान्तवासमा रहनेछु। तपाईसँग समान अभ्यास गरिरहेका अथवा एक समान दृष्टि राख्ने एक वा दुईजना मानिसहरू धर्म अभ्यास गरिरहनका लागि साथीको रूपमा सहयोगी हुन सक्छन्। दुईभन्दा बढी हितकारी हुँदैनन् र आसक्ति र क्रोधतर्फ डोराउँदछन्। परिवार अथवा अन्य अभ्यासीहरूको साथमा नरहनुको कारण यही हो। परिवार र मित्रजनहरूको वास्तविक स्वभावले अनिवार्य बिछोड ल्याउँदछ। तिनीहरूसँग बसिरहनाले समाधिलाई व्यवधान गर्दछ। त्यसकारण यो निर्जन स्थानको एकान्तवासमा रहनु उत्तम छ। त्यसैगरी हाम्रा 5 इन्द्रियहरू रूप, आवाज, गन्ध, स्वाद र स्पर्शप्रतिको आसक्ति धेरै अकुशलताको स्रोत हो। इन्द्रिय सुख, धन र सम्पत्तिले यो जुनीमा धेरै कष्ट ल्याउँदछ र अर्को जुनीको लागि अझ धेरै दुःखको परिणाम ल्याउँदछ। हामीसँग जेसुकै भए पनि कहिल्यै सन्तुष्ट हुनुहुँदैन। नुनिलो पानी पिउनाले कहिल्यै प्यास नमेटिएको जस्तै यी वस्तुहरूप्रतिको आसक्ति अन्तहीन तरिकाले वृद्धि हुन्छ। तृष्णा अथवा तिर्खा लाग्नु अथवा चाहनु सबै अकुशल कर्महरूको स्रोत हो। हामीसँग जे छ त्यसमा कहिल्यै पनि सन्तुष्ट हुँदैनौँ। जति धेरै धन र सम्पत्ति आर्जन गर्छौँ त्यति नै बढी लोभ बढ्दछ। ती प्रशस्त भौतिक सम्पत्ति नभएकाहरू नै प्रायः जस्तो लालची नभइकन त्रिरत्नहरूलाई अर्पण गर्न र गरिबहरूलाई स्वतन्त्रपूर्वक दिन सक्षम हुन्छन्। धन र सम्पत्ति वृद्धि भएसँगै मानिसहरू धेरै दरिद्र बन्दछन् र न त त्रिरत्न अथवा गरिबप्रति नै दानशील बन्दछन्। दरिद्रता खास गरी धन र सम्पत्तिबाट आउँदछ। सम्पत्ति बिना दरिद्रता हुँदैन। यहाँ दरिद्रता अथवा गरिबी भनेको केमा मनको गरिबीको कुरा गरेको हो, सम्पत्तिको गरिबी होइन। यो भनेको जस्तै ती सम्पत्ति भएकाहरू दरिद्र छन् र यो पनि भनेको छ कि धनी व्यक्ति जस्तै जति धेरै छन् त्यति नै धेरै चाहिन्छ र सम्पत्ति नभएमा शत्रुहरूबाट मुक्त होइन्छ। तपाईसँग जति धेरै खाना, पैसा र सम्पत्ति हुन्छ त्यति नै धेरै शत्रुहरू, चोरहरू आदिद्वारा हानि पुर्याउनु हुनेछ। यसले गर्दा तपाईको मानव जुनी खेर फालेर दुःखहरू र अकुशल कर्महरूतर्फ मार्ग निर्देशित भई निरन्तर आफ्नो सम्पत्ति सञ्चय, संरक्षण र वृद्धि गरिरहनुहुनेछ। प्रथमतः जब तपाईँ सम्पत्ति सङ्ग्रह गरिरहेको हुनुहुन्छ, तपाईले काया र चित्त दुवैको धेरै कठिनाइहरू सामना गर्नुपर्दछ। बिना कठिनाई सम्पत्ति सञ्चय गर्न सकिने छैन। एकपटक तपाईसँग सम्पत्ति भएपछि यसलाई हमेसा रक्षा गर्नुपर्दछ, त्यो पनि दुःख हो। त्यसपछि जति धेरै प्राप्त गरे तापनि कहिल्यै पनि सन्तुष्ट हुनुहुने छैन। तसर्थ निरन्तर धेरैभन्दा धेरै चाहिन्छ र यसलाई वृद्धि गर्नलाई कष्ट अनुभव गर्नुहुनेछ। तपाईको समस्त जीवन त्यसपछि सम्पत्ति सङ्ग्रह, संरक्षण र वृद्धि गरिरहनमा बित्नेछ। सम्पत्ति आर्जन गर्दा अरू केही नभई छल, व्यापार अथवा कृषि जस्ता अकुशल कर्महरू संलग्न हुन्छन्। यदि तपाईले अतीतमा अथवा पहिले पुण्य सञ्चय गर्नुभएको थियो भने त्यस मार्फत ठुलो धन र सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ, तर यो एक अत्यन्तै दुर्लभ अवस्था हो। साधारणतया सम्पत्ति कमाउन अकुशल कर्म चाहिन्छन्। परम नागार्जुनले भन्नुभएको थियो, सम्पत्ति सङ्ग्रह, संरक्षण र वृद्धि गरिरहनाले तपाईलाई समाप्त गर्नेछ। सम्पत्तिहरूलाई अन्तहीन विनाशको एक स्रोतको रूपमा बुझ्नुहोस्। वर्तमान जीवनमा सम्पत्ति आर्जन, संरक्षण र वृद्धि गरिरहनमा ठुलो कठिनाइ पर्दछ। अर्को जुनीको लागि धन सम्पत्तिहरू सङ्ग्रह गरेर सञ्चय गरेको पाप कर्मले गर्दा तल्लो लोकहरूमा जन्मनु पर्नेछ र धेरै प्रकारले दुःख भोग्नु पर्नेछ। तपाईले बुझ्नै पर्दछ कि सम्पत्ति असीमित दुःखको स्रोत हो। एक व्यक्ति समस्त विश्वको सबै धन र सम्पन्नताहरू स्रोतहरूको मालिक बने तापनि वास्तवमा उसलाई समस्त खाना र कपडा बाहेक अरू केही चाहिँदैन। तथापि जतिसुकै धनी किन नहुन्, मानिसहरू राम्रोसँग स्वयं एक घाँस खाना खान र तिनीहरूको पछाडि कपडा ढाक्न समेत लोभले गर्दा मन पराउँदैनन्। अकुशल कर्महरू, दुःखहरू अथवा आलोचनाको कति पनि वास्ता नगरिकन आफ्नो यो जीवन खेर फाल्छन् र भविष्यको जीवन हावामा उडाउँछन्।
सबै परेशानी अथवा दुःख अथवा लाज, विवेक, दूरदर्शिता, धर्म, समय, सङ्कल्प, प्रतिज्ञाहरू थोरै सम्पत्ति प्राप्त गर्नको लागि बिर्सिदिन्छन्। आफ्नो समय तर्महरू खोजिरहेको प्रेतहरू जस्तो खाना, नाफा र लाभ खोजिएर गरेर बिताइरहेका हुन्छन् अथवा सुखको अनुभव नगरी खेर फाल्दछन्। अन्त्यमा अत्याधिक सम्पत्ति जम्मा गरेपछि त्यही पैसाको कारण चक्कु खाएर मृत्यु भई आफ्नो जीवन भुक्तानी गर्न पनि सक्छन्। ती सबै एक जुनीमा सङ्ग्रह गरेका धन सम्पत्ति शत्रुहरू र अरूहरूले भोग गर्नेछन्। यो सिर्फ फजुल खर्च हुन्। जबकि सम्पत्तिहरू आर्जन गर्दा थुपारेको अकुशल कर्महरू सुमेरु पर्वत जत्रै विशाल थुप्रो मात्र तिनीहरूको हुन्छन्। तल्लो लोकहरूको असामान्य गहिराईहरू मार्फत अन्तहीन दुःखमा बौतरिरहने भाग्य मात्र भन्दछ। अहिलेलाई यो जुनीमा जम्मा गरेको जे जति सम्पत्ति छ त्यसलाई भविष्यको जुनीको दुःख सुविधाको लागि प्रयोग गर्नुहोस्। थोरै खाना र हावाबाट बचाउने कपडाहरूमा नै सन्तुष्ट गर्नुहोस्। यो जुनीको लागि मात्र प्रयत्नरत मानिसहरूलाई बच्चा जस्तो मित्रहरू बनिन्छ। तपाईँले मद्दत गरे तापनि तिनीहरू अकृतज्ञता हुन्छन् र बदलामा हानि पनि गर्न सक्छन्। तिनीहरूका लागि जेसुकै गरे तापनि कहिले पनि खुसी साथ स्वीकार गर्दैनन्। खुसी पार्न कठिन छ। यदि तपाईसँग तिनीहरूले गरे भन्दा बढी छ भने तिनीहरू ईर्ष्यालु हुन्छन्। यदि तपाईसँग थोरै छ भने तपाईँले घृणा गर्दछन्। जति धेरै मित्रता गर्नुहुन्छ त्यति नै अकुशल कर्महरू वृद्धि हुन्छन् र तपाईँले पुण्य कलङ्कित भन्दछ अथवा तपाईँको पुण्य कलङ्कित भन्दछ। तसर्थ तिनीहरूबाट धेरै टाढा रहनुहोस्। व्यापार, कृषि, निर्माण र प्राज्ञिक अथवा उद्गम प्रयत्नहरूमा संलग्न भइरहँदा तपाईँ धेरै व्यवधानकारी कार्यहरू सहित व्यस्त हुनुहुन्छ। यसले तपाईँलाई पथभ्रष्ट बनाउँदछ। तपाईँ हमेसा निम्न स्तरको उद्देश्यहरूको लागि काम गरिरहनुहुनेछ र जतिसुकै धेरै प्रयत्न गर्नुहोस् त्यसको लागि कुनै अर्थ छैन। शत्रुहरूलाई पराजित गर्ने र नजिकलाई संरक्षण गर्ने दुवै अर्थहीन र अन्तहीन कार्यहरू हुन्। यी सबै अन्तहीन गतिविधिहरू र व्यवधानहरूलाई दुलोमा थुकेको थुक जस्तै गरी इन्कार गर्नुहोस्। चित्त र कायालाई सहजताका साथ स्थिर गर्नुहोस्। खाना, कपडा र कुराकानीको सरोकार छोड्नुहोस्। तपाईँको मानव जीवनलाई एक खाली स्थानमा लिएर जानुहोस् जहाँ कोही मानिस छैनन्। त्यसकारण यो सिकाएको छ। आर्य मिलारेपाले गाउनुभएको थियो, चट्टानको गुफाभित्र मानिस बिनाको भूमिमा मेरो उदासीनता कहिले अन्त्य हुँदैनन्। लामा त्रिकालका बुद्धहरू, तपाईहरूको लागि म हमेसा व्याकुल छु। उहाँले सिकाउनु भयो जस्तै गरेर मानिसहरूले भने जस्तै तपाईँले पाउनुहुनेछ कि विषाद अब उदासीनको स्थानहरूमा समाधि उत्पन्न हुन्छ। जहाँ मान्छेहरू छैन त्यहाँ समाधि आउन सजिलो छ। जहाँ संसारको मायाजालबाट मुक्त भएर र यसलाई त्याग्ने दृढता, श्रद्धा र विशुद्ध दृष्टि, एकाग्रता र ध्यानास्थ समाधि मार्गमा सबै गुणहरू स्वयं नै उत्पन्न हुन्छन्। यस प्रकारले बाँच्नको लागि तपाईँले जति सक्नुहुन्छ प्रयत्न गर्नुहोस्। त्यसकारण एकान्त जङ्गलहरू र स्थानहरूमा जहाँ विगतका ती बुद्धहरू र बोधिसत्वहरूले निर्वाणको शान्ति पत्ता लगाउनु भएको थियो। त्यहाँ व्यस्त हुनुपर्ने केही छैन, कुनै व्यवधान छैन, कुनै व्यापार र कृषि छैन। उनी बच्चा जस्तो मित्रहरूबाट मुक्त छन्। चराहरू र जनावरहरू सुखद साथीहरू हुन्। पानी र पातहरू सन्यास अभ्यासको लागि योग्य खाना हुन्। चेतनशील अथवा सम्प्रज्ञान प्राकृतिक रूपले स्पष्ट हुन्छ र ध्यान समाधि सहजताका साथ वृद्धि हुन्छ। न त शत्रुहरू न त मित्रहरूको आसक्ति र शत्रुताको जालबाट मुक्त हुनुभएको छ। त्यस्ता स्थानहरूको धेरै असल गुणहरू छन्। विगतमा प्रायःजसो बुद्धहरू र बोधिसत्वहरूले निर्जन स्थानहरूमा शान्ति, निर्वाण र सम्यक सम्बुद्धको भूमिहरू प्राप्त गरेका थिए। पछि अन्य धेरै मानिसहरूले भ्रमण गरे र त्यहाँ भेला भए। नेपालको फर्पिङ स्थित याङ्लेसोमा जहाँ गुरु रिम्पोछेले याङदक हेरुका अथवा विशुद्ध हेरुका र वज्रकिलाको मण्डलको सहायताले सर्वोच्च सिद्धि प्राप्त गरी महामुद्राको भूमि प्राप्त गर्नुभएको थियो। धेरै ऐतिहासिक ग्रन्थहरूले यो घटनाको व्याख्या गर्दछन्। त्यस समयमा यो एउटा खाली स्थान थियो जहाँ गुरु रिम्पोछेले एकान्तवासको लागि अभ्यास गर्नुभएको थियो। त्यस्तो निर्जन स्थानमा ध्यानको लागि त्यहाँ कुनै सांसारिक हलचल अथवा अन्य नकारात्मक परिस्थितिहरू हुँदैनन्। पाल्टुल रिन्पोछेले अघि भन्नुहुन्छ, साँच्चीकै निर्जन एकान्तवासमा बस्नको लागि जाँदाको लाभहरू उल्लेख नगर्दा पनि हुन्छ, किनकि चन्द्रदीप सूत्र र अन्य सूत्रहरूमा भगवान बुद्धले भन्नुभएको छ कि एकान्तवासमा जाने आशा राखेर र त्यस दिशातर्फ 7 पाइला मात्र हिँडेकोले पनि गङ्गा नदीमा भएको बालुवाको कण बराबरको धेरै कल्पहरूसम्म दशैं दिशाका ती सम्पूर्ण बुद्धहरूलाई अर्पण गरेको भन्दा धेरै हितकारी छ। यो पनि भनेको छ, निर्जन पर्वतीय एकान्तवासको सर्वश्रेष्ठ स्थानमा उसको सबै व्यवहारहरू पुण्यशाली हुन्छन्। जब एकान्तवासमा बसिरहँदा तपाईँको काया, वाक र चित्तको सबै कार्यहरू कुशल मूल बन्नेछन्। राग, द्वेष अथवा अज्ञानता जस्ता अकुशलहरू उत्पन्न हुने छैनन्। कुशल मूलमा उद्यम अथवा प्रयत्न गरिरहँदाको परिणामहरूको बारे नबोलौँ। बिना प्रयत्न नै वैराग्यता र संसारको दोषहरूको चिन्तन तपाईँको चित्तमा बारम्बार आइरहनेछन्। लौकिक जीवनप्रति वितृष्णा अनुभव गर्नुहुनेछ। मैत्री, करुणा र मार्गका सबै गुणहरू सहज रूपमा उत्पन्न हुनेछ। मार्गका भनेको बुद्ध हुने मार्गको भनेको सबै व्यवहारहरू केही नभई कुशल मूल मात्र हुनेछन्। कोलाहल भरिपूर्ण भएको स्थानहरूमा यद्यपि कोसिस नै गरे तापनि राग, द्वेष र सबै क्लेशहरू जो तपाईँले रोक्न सक्नुहुन्न, निर्जन स्थानमा भएको कारणले मात्र पनि व्यवधान आफै नै घट्न थाल्नेछन्, कमी हुनेछन्। जब कोही मन नपर्ने व्यक्ति भेट्नुहुन्छ भने तपाईँले चाहेर पनि रिसलाई नियन्त्रण गर्न सक्नुहुन्न। त्यसै गरी स्वतःस्फूर्त आसक्ति महसुस गर्नुहुन्छ। जब आफ्नो श्रीमान श्रीमती, परिवारजन र मित्रहरू भेट्नुहुन्छ, यी क्रोध र आसक्तिको व्यवधानकारी भावनाहरूलाई त्याग्न कोसिस गरे तापनि सक्नुहुन्न। एकान्तवासको स्थानमा यी भावनाहरू उत्पन्न होस् भन्ने चाहे तापनि ती राग अथवा आसक्ति र क्रोधको कारणहरू भेट्नुहुन्न। मार्गका सबै गुणहरूको विकास सहजै आउँदछ अथवा बुद्धत्व प्राप्त गर्ने बाटो अथवा उपायहरू सजिलै प्राप्त हुनेछ।
यिनीहरू समाधिको प्रारम्भिक उपदेशहरू हुन् र अत्यन्तै महत्त्वपूर्ण छन्। तिनीहरू बाहेक त्यहाँ गर्नुपर्ने उपायहरू केही छैन। यदि तपाईँ समाधिको अभ्यास गरिरहनु भएको छैन भने यसको मतलब हुँदैन। तर यदि तपाईँ समाधि ध्यानको अभ्यास गर्न चाहनुहुन्छ भने कायासँग अथवा शरीरसँग व्यस्त अथवा कोलाहल स्थानहरू त्याग्नुहोस् र चित्तले व्यवधान त्याग गर्नुपर्दछ। अरू मानिसहरू नभएको निर्जन अथवा कोही नभएको स्थानमा बस्नुहोस्। अब यहाँबाट समाधिको वर्गीकरण अथवा समाधिको प्रकारहरू व्याख्या गर्नुहुन्छ। तीन प्रकारका समाधिहरू छन्। बाल सुलभ प्राणीहरूद्वारा अभ्यास गरिने समाधि, अर्थ अनुसन्धान गर्ने समाधि र तथागतको सर्वश्रेष्ठ समाधि। बच्चाहरूको झैँ समाधि। साधारण मानिसहरूले समथको अभ्यास गर्दा त्यसको फलस्वरूप स्वाभाविक रूपले आनन्द अथवा सुख, स्पष्टता र अनित्यको अनुभव हुन्छ। जब त्यस्तो अनुभव उत्पन्न हुन्छ, बालबच्चा जस्ता व्यक्तिहरूले तिनीहरूप्रति आसक्त बन्दछन्, समथको स्थितिमा बसिरहन्छन्। अबौद्ध मार्गी धर्महरूले पनि यस प्रकारको ध्यानको अभ्यास गर्छन्। यी तीन अनुभवहरूप्रति आसक्ति सहितको ध्यान बच्चा जस्तै समाधि हो। यहाँ बच्चा भन्न खोजेको उमेरको बच्चा होइन, मानिस बुढो भए तापनि समाधिको स्थिति चाहिँ बच्चाको जस्तो भन्न खोजेको हो। अब यहाँ चाहिँ अर्थ अनुसन्धान गर्ने समाधि, अर्थ बुझेर गर्ने। यी ध्यानस्था अथवा ध्यानको अवस्थाको अनुभवहरूप्रतिको आसक्तिबाट मुक्त भए पनि समाधिको स्वादलाई अरू धेरै नचाखेका तर अझै पनि कुनै न कुनै ठाउँमा प्रतिपक्षको रूपमा शून्यतामा आसक्त भएकालाई अर्थ अनुसन्धान गर्ने समाधि भनिन्छ। अनुसन्धान गरिरहने भन्नाले शून्यताको पक्ष सत्यको स्वभावलाई बुझ्दछ। ध्यानमा यसलाई विस्तृत रूपमा विश्लेषण गर्नु त्यो समाधि हो। जसले अर्थ अनुसन्धान गर्दछ त्यस समयमा त्यहाँ आनन्द, स्पष्टता र अनित्यको अनुभवहरूप्रति कुनै आसक्ति हुँदैन। यस आसक्तिको लागि शून्यता प्रतिपक्ष हो, तर शून्यताप्रतिको केही ग्रह रहन्छ। हामीले साँच्चीकै समथा र विपश्यना विकास गर्नै पर्दछ, जो आनन्द, स्पष्टता र अनित्यताको अनुभवप्रतिको आसक्तिबाट मुक्त छ र शून्यताप्रतिको ग्राह पनि मुक्ति भएको होस्। ग्राह भनेको आसक्ति नै हो। तथागतहरूको सर्वश्रेष्ठ समाधि। अब अर्को चाहिँ जब त्यहाँ शून्यतालाई प्रतिपक्षको रूपमा लिइरहनेबाट स्वतन्त्र अथवा मुक्त र सत्यताको स्वभावमाथि अविकल्प समाधि छ भने त्यसलाई तथागतको सर्वश्रेष्ठ समाधि भनिन्छ। सत्यताको स्वभावको अविकल्प समाधिमा एकाग्र चित्त रहिरहने शक्तिले अन्तिम बुद्धत्वको अवस्था प्राप्त गर्नका लागि मार्ग निर्देश गर्दछ। यो समथा र विपश्यनाको साँचो संयोग हो। सबै कालहरूमा जब ध्यानस्थ समाधिको अभ्यास गरिरहेको हुन्छ, शरीरका ती मूल बुँदाहरू बनेको वैरोचनको सात अथवा सप्त आसन अथवा सात आसन हो र आँखाहरूको मूल बिन्दु भनेको उचित दृष्टिमा रहनु हो। यो महत्त्वपूर्ण छ। ती सात आसनहरू अथवा ध्यान गर्ने आसन बस्ने तरिका भनेको खुट्टाहरू वज्र आसनमा, हातहरू ध्यानस्थ समथको मुद्रामा, मेरुदण्ड सुनको सिक्काहरूको थुप्रो जस्तो सिधा, गर्दन थोरै अगाडि झुकेको, काँध अलि फुकेको, आँखाहरू नाकको टुप्पामा केन्द्रित भएको, सास मुख र दाँत बीचबाट बिस्तारै आइरहेको, यिनीहरू शरीरको महत्त्वपूर्ण पक्षहरू हुन्।
आँखाहरूको लागि भने तपाईले आफ्नो नाकको टुप्पामा हेर्न सक्नुहुन्छ अथवा सिधा आकाशमा हेर्न सक्नुहुन्छ। मेरुदण्ड सिधा हुनै पर्दछ। यसको कारणहरू निम्न अनुसार छन्। जब शरीर सिधा हुन्छ ती नाडीहरू सिधा हुन्छन्। जब नाडीहरू सिधा हुन्छन् ती वायु ऊर्जाहरू सिधा हुन्छन्। जब ती ऊर्जाहरू सिधा हुन्छन् ती चित्त सिधा हुन्छ। यो नाडीहरू अडिने स्थान शरीर हो। वायु ऊर्जा प्राणहरूका लागि सहायता नाडी हुन्। चित्तको लागि सहायता वायु ऊर्जा प्राण हो। जब वायु शान्त रहन्छ चित्तको सबै विचारहरू स्वतः स्फूर्त शान्त हुनेछन्। जब जब तपाईँ ध्यानस्थ समाधिमा संलग्न हुनुहुन्छ सात आसनमा रहनै पर्दछ। तपाईले ढल्किएर पछाडि कुनै वस्तुमा आदेश लगाएर आदि समाधिको अभ्यास गर्न सक्नुहुन्न। ढाड सिधा गरेर बस्नै पर्दछ। तपाईको चित्त विचारहरूबाट मुक्त हुनै पर्दछ। यसको अर्थ तपाईको विचार शान्त भएको हुनुपर्दछ। समथमा कुनै पनि वस्तुलाई ग्रहण नगरेको स्थितिमा बस्नु पर्दछ। यदि त्यहाँ कुनै एक वस्तु छ भने त्यो ग्राह हुनेछ। जब सत्यताको स्वभावमा एकाग्रचित्तले रहिरहनु भएको हुन्छ त्यहाँ केन्द्रित हुनुपर्ने कुनै वस्तु अथवा धर्म छैन। सत्यताको स्वभावमा स्थिर भएर हामी यो स्वभावको सारलाई कुनै पनि खास तरिकाले परिभाषित गर्न सक्दैनौँ। ग्रहरहित अवस्थामा रहिरहनु ध्यान पारमिताको सार हो। यो केवल समथाको स्थिति मात्र होइन, तर समथा र विपश्यनाको संयोग हो। केही निजको बारे नसोची रहेको चित्त समथा पक्ष हो। ग्रहरहितको स्थितिमा चित्त स्थिर भइरहनु विपश्यनाको समाधि भन्न सकिन्छ। यो नै हामीले विकास गर्नै पर्ने समाधि हो। यहाँसम्ममा समाधिसम्मको व्याख्या पढेर सिद्धियो। यहाँहरू सबैले पनि यो समाधि विकास गर्ने प्रयत्न गर्नुहोस् र छिटोभन्दा छिटो सत्यता बुझ्नु भएर पाउनु भएर बुद्धत्व प्राप्त गर्नुहोस् र सम्पूर्ण दुःखबाट मुक्त हुनुहोस्। यही नै शुभकामना छ। जमल पविचित क्षमता कुनो जङ्बो त्यहाँ देजिन दे त्यहाँ कुनै जसो दालो छि ग्यावा तिन थम्जा रब तुङ तुङ शक्ति ग्यावा थम्जे ngwa काला छोत ngwa बदे दग गेवे चावा दिङ जङ्बो चोचे रब तुङ गी सोनाम दे थम्जे जिक मानि थम्ने nge बे डनम थम्जे जिक क्या गाना छि मालो सिबि छोले डोगन डोला शक लामा को जाङलो सवादे छत कुछे रिङला सवादे टिने तर्सिङ लामा ताङ डोला मे पार चिङ्गे लो पदे लामे कुछे त्यहाँ मादाङ खाया मि होला तगि सुन दासे मारो छ यूर्दु संगे साला गो पा शो।